दर्शकवृन्द, बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वार्ड नम्बर 6 भलकोटका बलिभद्र नेपालीको निकै नै बिजोक अवस्था। तपाईँ हो बिरामी? ए, अनि तपाईँले पहिला बाजा बजाउनुहुन्थ्यो बुवा?
पहिला बाजा बजाइन्थ्यो है।
उहाँको आफ्नै घर छैन दर्शकवृन्द, कसैले दिएको यो जग्गामा सानो छाप्रो हालेर बसिरहनु भएको छ। दर्शकवृन्द, कमाएर लिएर दिने यहाँ कोही पनि छैनन्। श्रीमतीको सहारामा जीवन चलिराखेको छ। शरीरका विभिन्न अङ्गहरू सुन्निएर एकदमै गाह्रो अवस्था भइराखेको छ।
पिर परेको छ मलाई त साह्रै पिर पनि परेको छ। मलाई बोल्नु मन पनि लागेको छैन। अब यो अवस्था छोडेर हिँड भनेपछि म जाने ठाउँ पनि छैन। अब कहाँ बस्ने हो, के गर्ने हो भन्ने हो। राति सुत्दा निन्द्रा पनि आउँदैन, दिनमा पनि के खाने हो, बिहान के खाने हो, बेलुका के खाने हो भनेर पिटी गरेर काम गरेर मैले खाने हो सर।
दर्शकवृन्द, हामीले धेरै नक्कली पीडितहरू देखिराखेका छौँ। विभिन्न बहानामा लाखौँ करोडौँ सङ्कलन गरेर उनीहरू हिरो बन्दै समाजमा विकृति फैलाएका छन्। तर हेर्नुहोस् त, वास्तविक पीडितहरू यस्तो अवस्थामा छन्।
बेसै दुःख गरेर पालेको। अहिले मैले भन्छु कि भाइहरू इन्डिया छन्, अनि भाइहरूले पनि कसैले पनि हेर्ने रहेनछन्, के हो भनेर भनेको छ। एकदम हिजो इन्डियादेखि फोन गरेको थिएँ, भो कसैले पनि यो बेलामा हेर्ने रहेनछन् भनेको। मैले त्यति दुःख त बेसी पाएँ। घरै सूर्यमान भाइलाई सोधे नि हुन्छ, मैले दुःख गरेको छ सबै गाउँका मान्छेहरूलाई।
यति धेरै दुःख गरेर पनि सुख पाउनु भएन तपाईँले, होइन?
भएन, पटक्कै भएन। यत्रो छोराछोरी जन्माएर मैले सुख अलिअलि छोराछोरीले सुख देलान् भन्दा त झन् सुख नदिने रहेछन्, झन् दुःख पाएँ
अनि हेर्नुहोस् त, श्रीमान पुरै सुन्नेर यस्तो हुनुभएको छ।
के
सर। अनि के गर्ने अवस्था भएन। मैले उपचार गर्ने त अब।
दर्शकवृन्द, हामीले यो भिडियो बनाइरहँदा आमाले धेरै सहयोगको अपेक्षा गर्नुभएको छ। के तपाईँले यी आमाको अपेक्षालाई तपाईँ पुरा गर्न सक्नुहुन्छ? हामीले सयौँ रुपियाँ नास्ता खर्चमा गर्ने त्यो सानो सहयोग, मन्दिरमा चलाउने ती सानो भेटीलाई आज हामीले यो परिवारलाई दियौँ भने, 150 रुपियाँ मात्र भए पनि यो परिवारमा दियौँ भने यो परिवारको मुहार पक्कै फेरिनेछ। दर्शकवृन्द, आज हामी यो परिवारसँग थोरै कुराकानी गरौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको सानो झुपडी छ। यो झुपडीमा चाहिँ बुबा बस्नुहुन्छ। बिरामी बुबा हेर्नुहोस् त, यसरी बसिरहनु भएको छ। बुवा, तपाईँ हो बिरामी? ए, अनि तपाईँले पहिला बाजा बजाउनुहुन्थ्यो बुवा?
पहिला बाजा बजाइन्थ्यो है। सँगै भाइमा बाजा बजाइन्थ्यो,
ए, पहिला पहिला स्वास्थ्य राम्रो हुँदा बाजा बजाउनुहुन्थ्यो है?
बाजा बजाएर आइन्थ्यो। 3 दिनको आइन्थ्यो, दिनको आएर पनि दिनले थल्ल्याइन्थ्यो, बिमार लाग्थ्यो।
ए, भनेपछि बाजा बजाएर परिवार पाल्नु भएको थियो, राम्रो थियो त्यति बेला है। अहिले बिस्तारमा थला परेपछि हेर्नुहोस् त, यो बिजोक अवस्था छ। बुबाको आफ्नै सम्पत्ति छैन, कसैले दिएको यो झुपडीमा बस्नुहुन्छ। यो झुपडी बारेर बसिरहनु भएको छ। हाम्रो वडाध्यक्षले, यसै भलकोटका हाम्रै निसीखोला गाउँपालिकाका वडाध्यक्षले यो मेरो ठाउँमा यस्तो खालको पीडित छन् भनेर जानकारी दिएपछि म यो ठाउँमा आएको छु। दर्शकवृन्द, आज हामीले यो परिवारलाई सहयोग गरेनौँ भने बिचरा यो परिवारमा निराश छाउनेछ। आमा, होइन, तपाईँको नाम शनिमला हो?
हजुर हजुर सुनिमला। हजुर,
ए, अनि यहाँ बस्न लागेको कति भयो यो तपाईँको यो छाप्रोमा बस्न लागेको?
अहिले 5 वर्ष भयो।
ए, 5 वर्ष भयो।
हजुर,
यहाँ कसै यो बस्न लागेपछि छोडेर जा त भने छैनन्?
भन्ने छैन, भन्ने छैन।
भनेको छैनन् है। छोडेर जा भन्यो भने कहाँ जानुहुन्छ त तपाईँ?
खै कहाँ जाने हो त अब, बसी बास हुन्छ कि भनेर हजुरहरूलाई यसो भनेको के अरे, सरहरूलाई यसो गरिदिनुहुन्छ कि, दुखी गरिबहरूलाई हेरिदिनुहुन्छ कि भनेर भनेको के अरे।
यहाँ हामी आएपछि केही सहयोग हुन्छ कि भन्ने आशा गर्नुभएको छ?
हजुर
ए, हामीले तपाईँलाई यो भिडियो हेरेर बस्ने सबैलाई हामीले अनुरोध गर्छौँ, पक्कै पनि तपाईँलाई सहयोग आउला, होइन?
हजुर,
अरूको देख्दा आफ्नो अवस्था यस्तो हुँदा त साह्रै पिर पर्छ होला नि आमा तपाईँलाई?
साह्रै पिर परेको छ मलाई त साह्रै पिर पनि परेको छ। मलाई बोल्नु मन पनि लागेको छैन। अब यो अवस्था छोडेर हिँड भनेपछि म जाने ठाउँ पनि छैन। अब कहाँ बस्ने हो, के गर्ने हो भन्ने हो। राति सुत्दा निन्द्रा पनि आउँदैन, दिनमा पनि के खाने हो, बिहान के खाने हो, बेलुका के खाने हो भनेर पिटी गरेर काम गरेर मैले खाने हो सर।
ओहो, भनेपछि कसैको काम गरेर गिटी बालुवा बोकेर परिवार पाल्नु भएको छ है।
हजुर,
घरमा को को हुनुहुन्छ त? यो घरमा को को बस्नुहुन्छ यहाँ?
यो यहाँ घरमा यो अङ्गीको त्यो जितेबारी हो।
जिती पारेको हो यहाँ
यहाँ सबैजना अटाउनुहुन्छ, साँगुरो छ त आमा, हेर्नुहोस् त, खाना पकाउने सुत्ने सबै यही हो।
सबै यही हो।
ओहो, दर्शकवृन्द हेर्नुहोस् त, गरिबको अवस्था यस्तो नाजुक छ। यहाँका नेताहरू, हाम्रो देशका नेताहरू भने चिल्लो कारमा हिँड्छन्, चिल्लो बाटोमा हिँड्छन्, उनीहरू प्लेन चढेर हिँड्छन्, तर गरिबको समस्या भने जस्ताको तस्तै छ। कहिले सुधार हुन्छ दर्शकवृन्द? आज हेर्नुहोस् त, यो परिवारको यो अवस्था देखेपछि निकै नै दुःख लागेको छ। हुनेले दर्शकवृन्द दिनको 1000 रुपियाँ कमाउनेले 50 रुपियाँ मात्र भए पनि यो परिवारलाई सहयोग गर्नुहोला। दिनमा लाखौँ कमाउनेले, महिनामा लाखौँ कमाउनेले 1000 रुपियाँ मात्र भए पनि यो परिवारलाई सहयोग गर्नुहोस्। सकेको सहयोग गर्नुभयो भने तपाईँलाई भोलि एकदमै राम्रो हुनेछ। तपाईँलाई पनि भोलि जिन्दगीका हरेक कामहरूमा सफलता मिल्नेछ। यो परिवारको बिजोग अवस्था देखेपछि तपाईँलाई यो अनुरोध गरिराखेको छु। दर्शकवृन्द, भिडियो हामी अन्तिमसम्म तपाईँलाई, दर्शकवृन्द तपाईँले यो भिडियो हेरिसके पछाडि सक्नेले सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने भिडियोलाई सेयर गर्नुहोला। लागौँ भिडियोतर्फ। बुवाको नाम के हो बुवा?
बोलीबाट।
हजुर,
बोलीबाट।
ए बुवाको नाम चाहिँ?
बलिपत्र।
बोलीपत्र बोलीपत्र
हजुर, बलिभद्र हो, बलिभद्र। अनि बुवा कहिलेदेखि यस्तो हुनुभयो बुवा तपाईँ?
भयो यो अहिले म अहिले भयो 64 वर्ष भयो।
अहिले 64 वर्ष हुनुभयो।
हजुर,
तपाईँको यो अवस्था बिस्तारामा सुत्नु लागेको कति भयो?
भयो होला धेरै लगभग।
बोल्न बुवालाई साह्रै गाह्रो हुँदो रहेछ। अनि आमाको नाम के हो आमा?
शनिमला हो सर।
सुनिमला।
हजुर,
अनि आमा श्रीमानलाई खास के भएको यस्तो? हेर्नु त, श्रीमान त बिस्तारामा सुत्नु लागेको धेरै भएछ नि है। कति भयो श्रीमान बिस्तारामा सुत्नु लागेको?
यो पहिले पहिले त्यो इन्डिया गएकोदेखि अलि सन्चो भएको सर।
हजुर।
अनि इन्डियादेखि आएर पनि थोडा थोडा हल्का हल्का सन्चै भएको। यहाँ फेरि बिचमा फेरि जो गेरङ गेरङ गर्ने, मेडिकल जाने, दबाई खाने गर्दा अलिअलि हटेको थियो के र। अनि फेरि पनि अस्पताल मेडिकलमा यहीँ छ हाम्रो, मेडिकलमा गएर फेरि पनि हामीले झाँक्री पनि गरिदियौँ।
नौका जमिन आजको बाबु।
झाँक्री गरिदिइसकेपछि अलि सन्चो हटेको थियो के र। अनि फेरि अस्ति भर्खर पनि मैले बेसै उपचार गरिदिएको, झाँक्री गरिदिएको गर्दाखेरि पनि धेरै ऋण लाग्यो, धेरै ऋण लाग्यो। अनि यी नानीहरू अब जो घर घरमा छन्, यहाँ भन्ने म मात्रै घरमा कोही पनि छैनन्।
भनेपछि यो घरमा तपाईँको आफ्नो सम्पत्ति होइन, यो आफ्नो जग्गा होइन, यो चाहिँ
अनि होइन होइन, सूर्यमानलाई सोधे हुन्छ होइन, यिनीहरू टिङहरू सूर्यमानहरूले मैले मगाएर दिएको।
वडा अध्यक्षले दिनुभयो।
हजुर
अनि यो यसरी बारेको रहेछ होइन, यो चाहिँ तपाईँ आफ्नो घर बनाउन सक्नु भएन? तपाईँले आफ्नो घर बनाउन नसकेर यसरी बार्नु भएको हो?
हजुर, आफ्नो घर बनाउनु नसकेको, फेरि अर्कोको जमिन पनि परिदियो। अन्त दिन दुई बस्ने भनेर मैले मगाएको।
2-4 दिन बस्छु भनेर बस्नुभएको।
हजुर, बस्छु भनेर बस।
पहिला कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पहिला हामी तलै गाउँमा बसेको, अर्कै घरमा बसेको।
तपाईँको सम्पत्ति कतै छैन कि अन्त छ?
छैन सर हाम्रो सम्पत्ति।
छैन है।
हजुर
साह्रै गाह्रो हुन्छ होला नि आफ्नो सम्पत्ति नहुँदा, माग्दै बस्दै गर्दा साह्रै गाह्रो हुन्छ होला।
हजुर, छैन। अन्त पटक्कै नभएको अवस्था।
श्रीमान यस्तो हुनुहुन्छ होइन।
कति गाह्रो सर, कति गाह्रो बाबु, बेसै गाह्रो भएर मैले चाहिँ अघि नै भने मैले दुःख गरेको नि नानीहरूलाई दुःख गरेको मैले चाहिँ पालेको सबै नानीहरूलाई मैले चाहिँ अन्तिको बिटी गर्ने पनि बेसै गाह्रो हुने रहेछ। गाह्रो भएर चाहिँ पालेको सर। श्रीमान त्यस्तो झन् पहिले नै चाहिँ लाटो मान्छे, यता न उताको, झन् भुका न भुको, झन् बिमार भएर त मैले त कस्तो दुःख गरी पालेको त्यत्रो पाँच बाहुना नानीहरूलाई।
5 भारा नानीलाई।
हजुर, बेसै दुःख गरी पालेको। अहिले मैले भन्छु कि भाइहरू इन्डिया छन्, अनि भाइहरूले पनि कसैले पनि हेर्ने रहेनछन्, के हो भनेर भनेको छ। एकदम हिजो इन्डियादेखि फोन गरेको थिएँ, भो कसैले पनि यो बेलामा हेर्ने रहेनछन् भनेको। मैले त्यति दुःख त बेसै पाएँ। भरे सूर्यमान भाइलाई सोधे नै हुन्छ, मैले दुःख गरेको छ सबै गाउँको मान्छेलाई।
यति धेरै दुःख गरेर पनि सुख पाउनु भएन तपाईँले होइन?
भएन, पटक्कै भएन। यत्रो छोराछोरी जन्माएर मैले सुख अलिअलि छोराछोरीले सुख देलान् भन्दा त झन् सुख नदिने रहेछन्, झन् दुःख पाएँ।
अनि हेर्नुहोस् त, श्रीमान पुरै शून्य र यस्तो हुनुभएको छ।
के
सर अनि के गर्ने अवस्था भएन, मैले उपचार गर्ने त अब ती काम गरेर यताउता काम गरेर उपचार गरेको, अब उपचार गरेर मैले भएन सर। अब पैसा पनि हुनु पऱ्यो मेरो पासमा, कि छैन।
श्रीमानले पहिले के काम गर्नुहुन्थ्यो?
श्रीमानले के गर्ने र, अब त्यस्तै जो घरमा अब बस्ने हो के र, मैले मात्रै हो दुःख गर्ने, अब घरमा यता न उताको लातो, अब बोल्न नजान्ने प्रति अब के काम गर्दैन थियो।
अनि हेर्नुहोस् त, तपाईँले यति धेरै दुःख गर्नुभयो, छोराछोरी हुर्काउनु भयो, छोराछोरीबाट सुख होला कि भन्ने त्यो पनि भएन होइन?
हजुर
अब अरूको सबैको देख्दा सबै राम्रो हुन्छ, तपाईँको घरमा पनि यस्तो छ, श्रीमानको अवस्था यस्तो छ, छोराछोरीको अवस्था त्यस्तो छ, कसरी चित्त बुझाउनुहुन्छ त आमा तपाईँले?
के गर्ने बाबु, अब कसरी चित्त बुझाउने भन्दा त अर्को मरौँ भन्दा हाँसी पनि हाँस्ने मन लाग्छ, रोएर पनि रुनु मन लाग्छ भनेर अब न काल आयो न नमर्ने मेरो काल आयो, न उनीहरू मर्ने न म मर्ने भयो र अब के गर्ने, अब छोडेर जाउँ भन्दाखेरि ए फलानाले यस्तो बुढालाई छोडेर गयो त्यस्तो लातो मान्छेलाई भनेर भन्ला। मैले त अब चित्त बुझाएर बसेको के र सर, अब दुःख मैले दुःख गरेर अब के गर्ने, गर्नै पर्ने रहेछ, जसरी पनि हुर्काएर बस्नै पर्ने रहेछ।
अरूको दुःख, अरूलाई अरूको सुख देख्दा आफ्नो दुःख देख्दा साह्रै पिर पर्छ आमा। भोलि सुख आउला भन्ने आशा लाग्छ लाग्दैन तपाईँलाई?
लाग्थ्यो के गर्ने, अब दुई भाइ छोरा थिए, अब छोरीहरू अब बिहे गरेको छोरीहरूको के आशा हो र, ती धोरी काटेर आएछन्। ऊ त्यो छोरी पनि झुमसुमदेखि आएको, जिती छोरी पनि ढोरपाटनबाट आएको, कान्छी यता यो के भन्छन् बुर्तिवाङ माथितिर के भन्छन् अर्नाकोट गएको छ, भर्खरै फोन गरेको कान्छी छोरीले, अस्ति आज 3 दिन भयो घर गएको।
अनि घरमा कसले लिएर यहाँ परिवार पाल्नुहुन्छ त? तपाईँ आफै जाने हो कि छोराहरूले ल्याएर कमाएर दिन्छन् कि तपाईँ कमाउने हो?
मैले कमाउने हजुर, यसै काम गर्ने कमाउने, मैले चाहिँ कमाएर पाल्ने। साँच्चै हो मान्छे अहिले मलाई विश्वास नगरे पनि यहाँ सोधे नि हुन्छ गाउँमा,
तपाईँ कमाउन जानु भएन भने घरमा भोकै बस्ने हो?
भोकै बस्ने।
कहिलेकाहीँ त भोकै पनि बस्नुपर्छ होला नि है तपाईँलाई?
खै बाबु अब के गर्ने, कहिले कहिले त भोकै पनि बस्नुपर्ने अवस्था छ मलाई, मैले जो कमाउने।
के भन्नुहुन्छ त श्रीमानलाई भोकै बस्नका पर्दाखेरि के भनेर भन्नुहुन्छ? श्रीमान त बिरामी मान्छे होइन?
के भन्ने, अब दुःख यस्तो दुःख छ घरमा, अवस्था छ। अनि पहिला वैँसमा पनि यस्तै हुन्, के गर्ने अब गर्न नसक्ने अब अवस्था थियो। अब वैँसमा आउँदाखेरि पनि त्यस्तै भएका नभएको लाता जम्मै मैले हरेस मैले चाहिँ दुःख गरेँ सर। अब के गर्ने, अब जस्तो गरेर पनि दुःख गरेर पनि बस्नै पर्ने रहेछ, मर्नु भएन छ, काल आएपछि जानुपर्ने रहेछ। तर के गर्ने, म त साह्रै नै दुःख पाएर बसेको। अनि दुई भाइ छोरा छन्, त्यो एउटा छोरालाई पनि ती पोहोर 15 सालमा बुन्नुको लागि र उहाँ पाल्पा पुऱ्याइदियो
के गर्दा बन्दुक लाग्यो
माघ मेलामा।
माघे मेलामा?
हजुर कान्छ यस्तो बाजा बजाउन गएको थिएँ।
ए हजुर।
यिनी बाजा बजाउनु जाँदाखेरि त्यो एकजना भाइले यसो थत्ता थत्ताले भन्थ्यो कि र म गएर बल्ल उहाँ पाल्पा पुऱ्याएको।
कहाँ लाग्यो गोली?
एमा त्यो छोरा त्यस्तो हुँदाखेरि मलाई धेरै धेरै टेन्सन लागेर लाग्यो।
ओहो। अनि हेर्नुहोस् त, दुःखैमाथि दुःख है, कति दुःख सहन सक्नुहुन्छ, यति धेरै दुःख सहेर पनि बसिरहनु भएको छ होइन?
हजुर
न श्रीमानबाट आशा, न छोराछोरीबाट आशा, न आफ्नै राम्रो कमाइ छ, कसरी धान्नुहुन्छ परिवार? अब भोलि झन् कति बिजोग दिन, भोलिका दिन झन् कति बिजोग हुने हुन् होइन?
के गर्ने, मलाई त साह्रै बिजोग भयो। अनि भन्छु कि श्रीमानलाई, अब पहिल्यैदेखि पनि यता न उता भयो, कमाइ भएन त मैले मात्रै यसरी दुःख गरेँ, बुढाको कमाइ भएन, बुढाको कमाइले हो कि सर, म घरमा बुढीलाई अलि सुख हुने, अलि थोरै सुख हुने, बुढाको कमाइ छैन, मलाई त दुःखै दुःख भयो कि साह्रै दुःख भयो। अन्त के गर्ने, अब यो अवस्थामा छोडेर, अब यो अवस्थामा उयो जिती छोरी पहिलाको सुरुको जिती छोरी छोडेर धेरै अवस्थामा कि बिहे गर्ने भन्ने मन पनि लाग्यो मलाई त। अब के गर्ने, म त अब यस्तो मान्छेले त्यसले छोडेर फलानाले छोडेर बिहे गर्यो यस्तो गर्यो भन्ला भनेर म कतै नगएको
अहिले पहिला श्रीमानको अवस्था सुधार नहुँदा, श्रीमान यस्तै हुँदाखेरि कतै बिहे गरौँ कि भन्ने सोच पनि बनाउनु भयो, तर आफै सोच परिवर्तन गर्नुभयो।
भएको मेरो त एक आफै सोचेर बसेँ।
भोलि झन् मैले छोरा यिनीहरूलाई छोडेर गए पनि छोराछोरीको बिचल्ली, श्रीमानको बिचल्ली, आफ्नो भाग्य जहाँ गयो भने त्यही त हो भन्ने भयो तपाईँलाई।
हजुर, गर्न पनि मैले एकै घरबार गरेको सर। अनि कुरा चाहिँ पहिला पहिला त होइन, यिनी जिती छोरी मात्रै र म मात्रै र तिनवटा मात्रै बस्दा त ए यस्तो दुःख घरमा आएर मैले बेसी दुःख पाउने हमला भन्ने बिचली भयो। अनि म त के बिहे गर्ने रहेछ भने त्यति त भनेको मैले एक आखिर त सोच्ने हो, अरू त म के कुरा सोचेको छु।
अनि यो यहाँनिर त तपाईँ आफ्नो सम्पत्ति रहन्छ, बस्नुन्जेलसम्म त बसिरहनु भएको छ, भोलि यहाँबाट छोडेर जा भन्ने भने कहाँ गएर बस्नुहुन्छ त? हेर्नुहोस् त, यस्तो बिरामी मान्छे लिएर
त्यस चक्कु त्यही भएर त चेक परेको छु सर।
जाने ठाउँ कतै छ तपाईँको?
छैन। यहाँ हाम्रो बुढाको पनि अब पहिले नै आमाले पहिले नै बाबा मम्मीको बाको र मम्मीको जमिन जग्गा पनि नभएको रहेछ। अब के गर्ने, त्यस्तै
सरकारी जग्गामा बस्नु भएको छ कि अरू कसैको जग्गा हो यो?
सरकारी जग्गा होइन, यो अर्कैको जग्गा हो।
अर्कैको जग्गा केही दिनलाई बस्नु भएको छ है।
हजुर हजुर
भोलि यहाँ छोडेर जाऊँ, यो छोड भन्दाखेरि छोड्न पर्ने अवस्था हुन्छ होइन?
हजुर,
त्यति बेला कहाँ लगेर राख्ने भन्ने थाहा छैन तपाईँलाई।
थाहा छैन।
अनि बुवा, तपाईँलाई खास के के दुख्छ बुवा?
मलाई।
हजुर, हात खुट्टा पुरै दुख्छ है, पुरै सुन्निँदो रहेछ है, पुरै सुन्निएछ खुट्टाहरू,
सबै शरीरले सुन्निएको छ। अब शर्म लाग्ने कुरा भएन के र सर, अब सबै हो, सबै सुन्निएको छ।
पुरै पुरै सबै सुन्नियो।
यो अवस्थाले भएर श्रीमानलाई यसो फोन गरिदिनुहोस्।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो परिवारको यो बिजोक अवस्था। यो बिजोक अवस्था हेर्नुहोस् त, श्रीमानको यस्तो हालत छ, शरीरका विभिन्न अङ्गहरू सुन्निएर पुरै यस्तो छ हेर्नुहोस्। दर्शकवृन्द, श्रीमान हिँड्न सक्नुहुन्न, बिस्तारमै दिसा पिसाब। आज यी आमाले श्रीमानलाई स्याहार सुसार गरेर बस्न थालेको धेरै भएछन्। बिहे गर्दाको सुरुको समयदेखि अहिलेसम्म श्रीमानलाई स्याहार सुसार गर्दा गर्दै अहिले यो अवस्था आयो। आफ्नो बस्ने बास रहन्छ, यो झुपडीमा बस्न लागेको कति भयो आमा? यो कति वर्ष भयो यो बस्न लाग्यो यहाँ?
यहाँ बस्न लागेको अहिले 4-5 वर्ष भइसक्यो।
5 वर्षदेखि यही झुपडीमा बस्दै आउनु भएको छ। भिडियो हेर्ने सबैले यो परिवारको लागि सकेको सहयोग गरिदिनुहोला। हामीले ई सेवा नम्बर र सँगै तपाईँलाई हामीले सम्पर्क नम्बर राखेका छौँ। सम्पर्क नम्बरमा तपाईँले फोन गरेर तपाईँले यो परिवारको लागि सहयोग गर्न सक्नुहुनेछ। 9867748971मा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ आमा, हामी यहाँ आएपछि तपाईँको यो पुरै भिडियो बनाएपछि कसैले फेरि सहयोग गरेछन् भने म यहाँ आउँछु होइन, तपाईँलाई सहयोग दिनलाई आउँछु।
हजुर
अब तपाईँको भाग्यमा त्यस्तो सहयोग खाना लेखेको रहेछ कसैले दिएको भने म तपाईँलाई फेरि फर्केर यहाँ आउँछु है।
हजुर हजुर,
के भन्नुहुन्छ भिडियो हेरेर बस्ने तपाईँ सबैलाई? के भन्न मन लागेको छ?
के भन्ने अरू सर, भन्न सकिन्न।
के भन्न आउँदैन है। कति उमेर भयो तपाईँको?
50-60 पुगेन।
ए 60 पुगिसक्नुभयो।
हजुर, पेन्सन खाने बेला त भएको के र सर, अब के गर्ने अहिले 2-1 वर्ष घटाएर बुढाको बनाइदिएर अब म त 1 वर्ष घटाएछु, अघिल्लो वर्ष
ए ए उहाँले वृद्ध भत्ता खानु भएको छ? उहाँको खाँदै हुनुहुन्छ है।
खाने भन्ने जति
आफ्नो शरीरमा ठिक्क हुन्छ।
शरीरलाई उपचार गर्दा ठिकै हुन्छ, त्यो पनि पुग्दैन।
दर्शकवृन्द, यो परिवारको लागि सकेको सबैले सहयोग गर्नुहोला। भिडियो हेर्नुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरेर सहयोग गर्नुहोला।